म DR Prajul magnet. नेपालको गढीमाई मेलामा हजारौं पशुहरूको वध दिएको छ र त्यसको विषयमा विभिन्न समाचारहरू बाहिर आइरहेका छन् र त्यो मेलाले अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चाको विषय बनेको छ। मलाई केही दिन अगाडि एकजना छिमेकी मुलुकका सहकर्मी मित्रले त्यस विषयमा जिज्ञासा राख्नुभएको थियो र त्यसपछि मैले यो गढीमाई मेलालाई चिरफार गर्ने हिसाबले यो भिडियो निकालेको छु। मलाई लाग्छ यसले समाजमा राम्रै सन्देश दिन्छ। गढीमाई मेलाको सुरुवात कसरी भयो भनेर यदि खोज अनुसन्धान गर्ने हो भने त्यो गढीमाई मेलामा गढीमाई मन्दिरमा रहेको एकजना पुजारीलाई विभिन्न समस्या परेछ र उनलाई सपनामा कसैले यदि तिमीले गढीमाई मन्दिरमा वध गर्छौ भने तिमीले आफ्नो समस्याबाट समाधान पाउँछौ भनेर भनिसकेपछि उनले सोही अनुसार त्यो समस्याबाट मुक्त भए र वध गरे त्यहाँ पशुको। त्यसबाट उनले सबैलाई गढीमाईमा मैले पशुको वध गरिसकेपछि मैले त्यहाँबाट राम्रो रिजल्ट पाएँ भनेर चाहिँ भनिसकेपछि त्यसले एउटा प्रथा बन्यो र अहिले त्यो प्रथालाई धर्ममा लगेर गाँसिएको छ, जुन सरासर गलत छ। वास्तवमा हरेक मानवमा दुई प्रकारको गुण हुन्छ, एउटा पशुत्व र अर्को देवत्व। हामीमा जुन गुणको प्रबलता हुन्छ त्यस्तै हामी बन्छौँ। हामीले यदि अहिले अखबारमा, समाचार, रेडियो, पत्रिकामा यदि हेऱ्यौँ भने विभिन्न खालका त्यस्ता घटनाहरू हामीले सुन्न आउँछ, जुन हामी भन्छौँ पशुत्व व्यवहार हो त्यो, अथवा पशुले गर्ने व्यवहार अहिले मानिसले गरिरहेको छ। यसको अर्थ त्यो मानिसमा पशुत्व व्यवहार हाबी भयो र यदि हामीमा देवत्व व्यवहार हाबी हुन्छ भने हामी सन्त बन्छौँ, हामी भगवान बन्छौँ। वास्तवमा गढीमाई मेलाको सन्देश यो पनि हुन सक्छ कि तपाईमा पशुत्व व्यवहार छ, त्यो पशुत्व व्यवहार भनेको अज्ञानताको प्रतीक हो र त्यसलाई ज्ञानरूपी हतियारबाट काट्नुपर्छ भन्ने सन्देश हुन सक्छ, तर त्यसलाई मानिसले गलत ढङ्गबाट बुझेको हामीले महसुस गरिरहेका छौँ। अब एउटा पुजारीले सपनामा देखेका आधारमा उसले अन्धविश्वासलाई विश्वास मान्यो र त्यही अन्धविश्वासलाई हामीले एउटा प्रथाको रूपमा लिएका छौँ। तसर्थ हामीले केही कुरा गर्नु छ भने त्योभन्दा अगाडि त्यसको वैज्ञानिक तथ्य के छ अथवा त्यो कतिको जायज हो अथवा नाजायज हो, त्यो विषयमा एकपटक खोतलिएर हेर्नुपर्ने अवस्था छ। यदि हिन्दू धर्ममा पशुको वधलाई प्रश्रय दिएको हुन्थ्यो भने तपाईँले देख्न सक्नुहुन्छ हरेक देवी देवताहरूको वाहन पशुहरू छन् र तपाईँ पशुपतिनाथको मन्दिरमा त जानुभयो होला सयौँ पटक, तर एकपटक खोतलिएर हेर्नुहोस् त पशुपति अथवा पशुत्व व्यवहारलाई आफ्नो वशमा राख्न सकेको देवता नै पशुपति अथवा पशुको पति। तपाईँ पनि पशुपति बन्न सक्नुहुन्छ यदि तपाईँमा रहेको पशुत्व व्यवहारलाई तपाईँले निर्मूल पार्न सक्नुहुन्छ भने। त्यसको लागि हामी लागिरहेका छौँ कि समाजमा विभिन्न खालका सन्देश जसले मानिसलाई मोटिभेसन गर्न सक्छ, जसले मानिसलाई जनचेतना फैलाउन सक्छ, त्यो अभियानमा रूपान्तरण नेपाल लागेको छ र यस्तै भिडियो हामीले बेला बेलामा निकालिरहेका छौँ र अपेक्षा छ तपाईँले यो भिडियो मन पराइदिनुहुनेछ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।